So guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यामाको सम्पूर्ण बाइक तथा स्कुटरहरूको लेटेस्ट प्राइसको बारेमा जानकारी दिनेछु त। साथसाथै यदि तपाईँहरू यामाको बाइक तथा स्कुटर लिँदै हुनुहुन्छ नि, त्यो बाइक तथा स्कुटरमा के कस्तो फिचर रहेको छ छोट गरी म तपाईँहरूलाई जानकारी पनि गराइदिन्छु त। सो लाइक अलवेज यो भिडियो सुट गर्नको लागि म चाहिँ हाम्रो चितवनको भरतपुरमा रहेको यामाको सबभन्दा सोरुम आइसकेको छु। यदि तपाईँहरू पनि यामाको बाइक तथा स्कुटर लिनु भए डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु त। सो फर्स्ट अफ अल यो चाहिँ हाम्रो सोरुम रहेको छ है त। सो यामाको सोरुम रहेको छ, चितवनको सबैभन्दा ठुलो सोरुम है त। सो अब एकचोटि भित्र जाउँ, हामीसँग कुन कुन बाइक तथा स्कुटर छ, तिनीहरूको के कस्तो लेटेस्ट प्राइसहरू रहेको छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिन्छु है त। सो फर्स्ट अफ अल यो चाहिँ हाम्रो सोरुम रहेको छ। सो यो चाहिँ हाम्रो बाइकको सेक्सन रहेको छ अनि यो चाहिँ हाम्रो स्कुटरको सेक्सन रहेको छ है त। सो देख्न सक्नुहुन्छ हामीसँग चाहिँ ब्युटिफुल the handsome hunk Aerox पनि आएको रहेछ त। Okay, so first of all start गरौँ हाम्रो बाइकको सेक्सनबाट। र सुरुमा चाहिँ म तपाईँलाई एउटा यो नयाँ बाइक त नयाँ त नभनौँ, नयाँ कलर भनौँ है त। सो यो देखाउन चाहन्छु। यो चाहिँ हाम्रो यामा एफजेडएसको बेस मोडल रहेको छ। So first of all let me go this side है त। सो यो चाहिँ हाम्रो यामा एफजीको चाहिँ बेस मोडल है। सो यो कलर देख्नुभयो होला तपाईँलाई, म्याट साइन कलर रहेको छ है, एकदम दामी देखेको रहेछ त। सो यदि तपाईँहरू पनि यामाको एफजेड लिने प्लानिङ गर्दै हुनुहुन्छ भने यो चाहिँ हाम्रो नयाँ एबिएसमा अपडेट भएर आएको इन्जिन है। हुन त पहिला मैले यो ब्ल्याक कलरमा पनि देखाएको थिएँ। सो ब्लू कोर टेक्नोलोजी, E20को सपोर्ट सबै आउँछ। र मिटर चाहिँ स्टिल यसमा चाहिँ चेन्ज भएको छैन, किनकि यो हाम्रो एफजीको चाहिँ बेस मोडल है त। सो यसमा चाहिँ तपाईँले गियर पोजिसन इन्डिकेटर आउँदैन, बट एक्सेप्ट this thing तपाईँको चाहिँ बाइक चाहिँ तपाईँको यामा एफजेडएसको जे छ त्यही रहेको छ है त। सो सुपर वाइड टायर आउँछ, 140को dual disc, single channel ABS, 149 cc engine आउँछ होइन। सो निकै नै रिलायबल इन्जिन हुनेवाला छ र माइलेजको त कुरै नगरौँ, मात्र पेट्रोल सुँगेको भरमा चल्छ यो बाइकलाई। आरामसँग तपाईँले 50 अराउन्डको माइलेज निकालेर दिनेवाला छ। र यसमा चाहिँ तपाईँलाई नयाँ अहिले चाहिँ एबिएस ब्रेक पनि पाउँछ है त। ओके, सो यो चाहिँ हाम्रो एफजीको चाहिँ बेस मोडल रहेको छ र यसको प्राइस चाहिँ तपाईँको रहेको छ मात्र तपाईँको 3,79,900 त। र फ्रन्टबाट तपाईँलाई म एकचोटि लुक पनि देखाइदिन्छु होइन, एकदम क्युट लुक छ कि यसको चाहिँ, तपाईँले देख्नुभयो होला। एलइडी हेडलाइटहरू आउँछ होइन, अलिकति ह्यान्डसम हङ्क देखेको छ। प्लस यो 41 एमएमकै तपाईँको टेलिस्कोप सस्पेन्सन पनि दिन्छ है त। सो यो चाहिँ तपाईँको विशेष गरी भनौँ न निकै नै लाइट पनि हुन्छ कि, जम्मा 137 केजीको हुन्छ होइन। सो डेली कम्युटर गर्न निकै राम्रो चलाउने र फ्यामिलीहरूसँग राइड गर्न नि निकै राम्रो हुन्छ है त। सो यो चाहिँ हाम्रो एफजीको चाहिँ सबैभन्दा बेस्ट मोडल है त, मात्र 3,79,900। र यो कलर चाहिँ दामी देखेको छ है, बट I don't know यो घामले गर्दा अलिकति देखिरहेको हुनु होला। So to be honest bike चाहिँ दामी छ है त। सो नेक्स्ट रहेको छ हाम्रो सल्युटो र यो चाहिँ हाम्रो ओल्ड स्टकै भन्नुपर्छ है, किनकि यो चाहिँ तपाईँको BS6 एफआईमा अपडेट भएको छैन। बट अब जो साथीहरू 125 सिसीमा अलिकति सस्तो मस्तो यामाको बाइक चढ्न चाहनुहुन्छ नि, राइट now यामाको चाहिँ सबैभन्दा सस्तो बाइक भनेको यही रहेको छ है त। सो डिस्क ब्रेक आउँछ, युएसबी चाहिँ कम्बी ब्रेक पनि आउँछ है। र यो चाहिँ तपाईँको वान सेकेन्ड म भन्न चाहन्छु कार्बोरेटर BS4 इन्जिनमा है। र माइलेजको त कुरै नगरौँ, गजबको लगभग 55-60को माइलेज निकालेर दिन्छ यसले। र यसको प्राइस रहेको छ तपाईँको मात्र 2,82,900। र ग्राउन्ड क्लियरेन्स पनि दामी छ है, 125 सिसीको इन्जिन हो होइन। सो टेन्सन लिनु पर्दैन। माइलेज, डेली कम्युटर र फ्यामिली ओरिएन्टेडको लागि यो बाइक चाहिँ मक्खर रहेको छ। र वान अफ the तपाईँको के भनौँ न यामाको चिपेस्ट बाइक है त, सस्तो। ल हेर्नुहोस्, यसको सबभन्दा नराम्रो के छ भन्दाखेरि यसको फ्युल ट्याङ्क चाहिँ जम्मा 7.6 लिटरको छ कि है, मेटलको छ। एटलिस्ट तपाईँको 10-12 लिटरको भइदिए भए दामी हुन्थ्यो। सो यो चाहिँ हाम्रो यामाको MT-15 V2 रहेको छ र पर्टिकुलर यो कलरलाई चाहिँ आइस ब्लू भर्मिलियन कलर भन्छ। राइट now MT-15को प्राइस तपाईँको चाहिँ 5,69,900 रहेको छ है त। सो यो बाइकको चाहिँ तपाईँको लुक्स चाहिँ हो कि किल्लर लुक्स छ कि, हेर्नुहोस् है। ओ my God, projector headlight भइहाल्यो, स्टार्टै गर्नु पर्दो रहेछ, इन्डिकेटरहरू सब एलइडीमा आउँछ। यसको चाहिँ लुक्स हो क्या है, दामी छ क्या है। ओके, सो नेक्स्ट अब के छ, इन्जिन त तपाईँलाई थाहा छ, यसमा तपाईँलाई 155 सिसीको इन्जिन आउँछ। जति पनि फिचरहरू खोज्नुहुन्छ सबै पाउनुहुन्छ, 6 गियर पाउनुहुन्छ, लिक्विड कुल इन्जिन पाउनुहुन्छ, भिभिए टेक्नोलोजी पाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँको 4V engine भइहाल्यो, BS6 FI OBD2 वाला भइहाल्यो, USD fork suspension, dual channel ABS, traction control होइन। अनि तपाईँको स्विङ आर्म पनि एकदम अल्युमिनियम स्विङ आर्म रहेको छ, 140 सेक्सनको टायर, 110 होइन I think अगाडिको है, निकै नै वाइड टायर छ क्या। सो दामी रहेको छ। सो मिटर चाहिँ तपाईँको इन्डियामा आएको जस्तो चाहिँ आएको छैन स्टिल है। इन्डियामा चाहिँ यो तपाईँको टोटली चेन्ज भइसक्यो, बट नेपालमा चाहिँ स्टिल चेन्ज भएको छैन। ल हेर्नुहोस् यही हो है। सो बट यसमा पनि तपाईँलाई गियर पोजिसन इन्डिकेटरहरू, मोबाइल कनेक्टिभिटीहरू, सबै फिचर चाहिँ दिनेवाला छ है त। सो फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तपाईँले पाउन सक्नुहुन्छ लगभग let me check, so 10 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ है। सो फ्युल ट्याङ्क चाहिँ अलिकति सानै छ, E20को सपोर्ट छ होइन। सो 10 लिटर भने पनि यसले लगभग तपाईँलाई चाहिँ 50-55को माइलेज चाहिँ निकालेर दिन्छ यदि राम्ररी चलाउनु भने त। फ्युल ट्याङ्क चाहिँ क्युट छ कि, ह्यान्डल बार नि तपाईँको ठिक छ यार, वाइड छ होइन, यस्तो छ होइन, देख्नुभयो होला। यता माथिबाट बस्दा चाहिँ यस्तो फ्युल आउनेवाला छ त।
ओके, सो नेक्स्ट के हुन सिट तपाईँको देख्नुभयो होला होइन, राइडरको लागि त मजाको सिट छ, पिलियनलाई चाहिँ अलिकति अनकम्फर्टेबल होला स्पेसली लङ टुरतिर। र पछाडिबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ। र MT-15, अब हुन त यो बाइकको बारेमा मैले धेरै रहनु पर्दैन है, किनकि बाटोमा तपाईँले छ्यापछ्यापी देख्न सक्नुहुन्छ यो बाइक। सो स्पेसली यङ जेनेरेसनमा चाहिँ यो बाइक चाहिँ यति फेमस छ कि कुरै नगरौँ है त। सो पावर पनि गजबको छ कि यसले तपाईँलाई 18.4 पिएसको पावर होइन, अनि तपाईँलाई 14.1 न्युटन मिटरको टर्क, 130 140को टप स्पिड हुन्छ होइन। सो ग्राउन्ड क्लियरेन्स एक सय तपाईँको चाहिँ 70 एमएमको हुन्छ। बाइक पनि हल्का छ कि एकदम हल्का छ, मात्र 141 किलो छ होइन। सो डेली कम्युटर गर्न लागि चाहिँ दामी हुनेवाला छ है त। हाम्रो यामा एफजीको चाहिँ टप मोडल हो है। सो यसलाई चाहिँ हाम्रो यामाको चाहिँ what else, यसलाई चाहिँ हाइब्रिड वान मोडल भन्छ है। सो टप मोडल हो र यसको प्राइस रहेको छ तपाईँको चाहिँ 4,89,900 त। धेरै साथीहरूले यसलाई ओभर प्राइस भन्नुहुन्छ, बट यसलाई चाहिँ तपाईँले यस्तो वान टाइम इन्भेस्टमेन्टको रूपमा लिनुहोस् कि है। सो हुन त यो प्राइस पोइन्टमा तपाईँले निकै नै हाई सिसीको बाइकहरू होइन, हन्टरहरू, NS 200, MT-15हरू, अनि सरी MT-15 भन्दा त्यो टिभिएसको रोनिनहरू पाउनुहुन्छ, बट त्यो बाइकभन्दा यो तपाईँको चाहिँ डेली कम्युटर गर्नलाई निकै नै निकै नै हल्का छ कि मात्र 138 किलो है। अनि तपाईँको फ्यामिलीसँग राइड गर्नुहोस् है, एकदम सजिलो छ। माइलेजको कुरा गर्नुहुन्छ भने 60को माइलेज भनेको छ होइन, किनकि यो तपाईँको हाइब्रिड इन्जिन हो नि त होइन। सो हाइब्रिड भन्नाले टोटली हाइब्रिड होइन, माइल्ड हाइब्रिड टेक्नोलोजी हो होइन। सो जसले गर्दा यो इन्जिन रिफाइन रहेको छ, माइलेज गजबको रहेको छ होइन। प्लस यसमा तपाईँले पछाडि ट्र्याक्सन कन्ट्रोल, एबिएस ब्रेकहरू सबै पाउनुहुन्छ। अनि नयाँ यो होइन देख्नुभयो होला, नयाँ एलइडी ड्रिङ्करहरू पाउनुहुन्छ। अनि यसको यो इन्डिकेटर नि यही पाउनुहुन्छ। अनि त्यति मात्र नभएर यसमा चाहिँ तपाईँले अब नयाँ 5 इन्चको टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल पाउनुहुन्छ होइन, जसको भिजिबिलिटीको चाहिँ कुरै नगरौँ है त। सो ट्र्याक्सन कन्ट्रोलहरू सबै आउँछ, मोबाइल कनेक्टिभिटी, वेदरहरू, गियर पोजिसन इन्डिकेटर सबै आउँछ कि है। सो डेफिनेटली फिचर त यसमा राम्रै छ। बाई the way 12 लिटरको फ्युल ट्याङ्क भइहाल्यो होइन, गजबको छ कि। अब त्यही त हो नि होइन, यो चाहिँ प्राइसको हिसाबमा तपाईँको पावर चाहिँ अलिकति कम नै हो। 149 सिसीको इन्जिन हो, 12.4 पिएसको पावर, 13.3 न्युटन मिटर टर्क होइन, 5 गियर आउँछ, एयरकुल इन्जिन हो, BS6 FI त भइहाल्यो है त। सो पावर चाहिँ अलिकति कम नै छ होइन, बट यो भनेको तपाईँको होइन डेली कम्युटर गर्नको लागि, फ्यामिलीसँग राइड गर्नको लागि एकदमै हल्का बाइक हो। र यो बाइक भनेको तपाईँलाई आरामसँग होइन लो मेन्टेनेन्स, माइलेज धेरै दिन्छ। अनि यसको इन्जिन भनेको अफकोर्स यामाको इन्जिन भनेको तपाईँको ड्युरेबल, लङ लास्टिङ, खर्च कम गर्ने हुन्छ होइन। सो यसलाई चाहिँ तपाईँले बेसिकली होइन तपाईँको भनौँ न लो मेन्टेनेन्स दिने, वान टाइम इन्भेस्टमेन्ट मान्नु कि है। त्यस्तो विधि ओभर फिचर चाहिँ नखोज्नु, फिचर नभन्दा पनि पावर नखोज्नु, बट यो बाइक भनेको मोर देन इनफ छ कि है। जतिसुकै पावरफुल बाइक लिए पनि तपाईँले डेली कम्युटर गर्ने भनेको त्यही 70-80को स्पिडमा हो है, त्यो स्पिड भनेको बाइकले मजासँग दिन्छ कि है। सो डेफिनेटली प्राइस अलिकति हाई भए तापनि डेफिनेटली यो बाइक चाहिँ तपाईँको चाहिँ over the period of time यदि तपाईँ लङ टाइम राइड गर्नुहुन्छ नि निकै नै निकै नै यो बाइक चाहिँ हाइली रिकमेन्ड रहेको छ है त। सो E20को सपोर्ट पनि छ, बिल्ड क्वालिटी टप नच रहेको छ होइन। सो पर्टिकुलर यो कलरलाई चाहिँ तपाईँको चाहिँ सायन मेटालिक ग्रे कलर पनि भनेको छ है त। सो यो चाहिँ तपाईँको बेस मोडल भइहाल्यो होइन। सो यहाँ तपाईँले देख्नुभयो होला नि, यसकै तपाईँको चाहिँ यो अर्को कलर हो क्या, 3,79,900 है त। यो चाहिँ तपाईँको डिलक्स भेरिएन्ट हो भर्जन 3को। यसको प्राइस चाहिँ तपाईँको 4,49,000, ए सरी 4,19,900 रहेको छ। र यसमा चाहिँ तपाईँको single channel ABS, dual disc होइन सबै पाउन सक्नुहुन्छ। र यसको तपाईँको यस्तो रहेको छ है त। यसको मिटर पनि तपाईँको चाहिँ सेम रहेको छ है त। सो माइलेज र फ्यामिली ओरिएन्टेडको लागि दामी छ होइन। सो देख्नुभयो होला है त। बट यो तिनटैको इन्जिन चाहिँ तपाईँको सेम है, 149 सिसीको। र यो बाइकको 149 सिसी भएकाले होला यो बाइक त तपाईँको रोड ट्याक्स चाहिँ जम्मा 5000मै रिन्यू पनि हुन्छ कि है। सो अब कुरा गरौँ हाम्रो यामाको WR 155 आरको बारेमा है त। सो यो बाइकको बारेमा के भनौँ है, टोटली तपाईँको चाहिँ मेड इन इन्डोनेसियाबाट आउने बाइक हो, 155 सिसीको। र स्पेसली यो बाइक चाहिँ तपाईँको जो अलि अफरोडिङ गर्नुहुन्छ नि उहाँहरूको लागि है त। सो बिल्ड क्वालिटीको त कुरै नगरौँ है, इन्डोनेसियनबाट बनाएर आउनेको, डिजिटल मिटर आउँछ, gear position indicator, engine temperature सबै दिन्छ है। सो ठिक छ, ह्यान्डल बार निकै नै वाइड रहेको छ होइन, एकदम कम्फर्टेबल छ क्या, चलाउन सही छ है। र फ्युल यहाँबाट रिफिल गर्न सक्नुहुन्छ। र यसको प्राइसको कुरा गर्नुपर्दा हाम्रो यसको चाहिँ 7,49,900 रहेको छ। र यसमा तपाईँले कम्पनीले डुवल डिस्क ब्रेक पनि दिन्छ है त। र अर्को भनेको यसमा तपाईँलाई लिङ्क बेस मोनो सस्पेन्सन पनि दिन्छ रियरमा, that's really good है त। सो यो बाइकको अब what else feature त खासै छैन है तपाईँको है, एलइडी हेडलाइटहरू पनि छैन, इन्डिकेटरहरू पनि हेलोजन छैन, सस्पेन्सन टेलिस्कोपमै दिएको छ। ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ है, ग्राउन्ड क्लियरेन्स राम्रो छ। ओइल कुल इन्जिन है, इन्जिन चाहिँ तपाईँको निकै राम्रो छ भनौँ न। तपाईँको यसमा चाहिँ तपाईँले 6 गियर पाउनुहुन्छ होइन, अनि तपाईँको लिक्विड कुल इन्जिन पाउनुहुन्छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा तपाईँको म्यासिभ ग्राउन्ड क्लियरेन्स रहेको चाहिँ तपाईँको 245 एमएमको ग्राउन्ड क्लियरेन्स छ। र जो साथीहरू एकदम अलि अफरोडिङ एडभेन्चर गर्नुहुन्छ नि उहाँहरूको लागि त राम्रो छ है त। सो स्पेसली बाइक हल्का पनि छ क्या, जम्मा 134 किलोको होइन। ठिक छ, एक्सपल्सहरू अनि अरू अरूभन्दा त निकै नै हल्का पनि छ क्या त। अब रिसेन्टली हिरोले चाहिँ एक्सपल्स 210 पनि लन्च गरेको थियो होइन। अब जो साथीहरूलाई त्योभन्दा नि एकदम रगेड र एकदम मोर अफरोड क्यापेबिलिटी भएको बाइक खोज्नुहुन्छ नि, this is the one है त।
यो त MT-15 भइहाल्यो होइन, मैले अघि नै भनिहालेँ, 5,69,900 भइहाल्यो। सल्युटो यसको प्राइस नै भइहाल्यो 2,82,900। यो चाहिँ अर्कै कलरमा रहेछ है, ग्रे कलरमा, हेर्नुहोस् है, दामी छ है। ल हेर्नुहोस्, यो चाहिँ कम्पनीले स्टिल यसलाई चाहिँ BS6 FI इन्जिनमा चाहिँ अपडेट गरिरहेको छैन यामाले है। बट यसमा पनि तपाईँले चाहिँ डिस्क ब्रेकहरू पाउनुहुन्छ होइन, पछाडि त ड्रम ब्रेक नै दिएको रहेछ होइन। ओके ठिक छ, मिटर पनि एकदम डिसेन्ट रहेको छ एनालगमा है। र यो चाहिँ तपाईँको कम्प्युटर बाइक हो, फिचर कम, तपाईँको रिलायबल इन्जिन हुन्छ, that's it होइन, माइलेज पनि तगडा हुन्छ। ओके, सो यो चाहिँ MT-15को ब्ल्याक कलर र I don't know, मलाई चाहिँ पर्सनली यो कलर मनपर्छ होइन, बट धेरै साथीहरूले चाहिँ ब्ल्याक मन पराउँदो हुँदो रहेछ है। र देख्न सक्नुहुन्छ ब्ल्याकमा पनि दामी देखेको छ, 5,69,900 होइन। ल लुक्स हेर्नु, लुक्स MT-15को चाहिँ लुक्सै बिग्रिन्छ क्या है। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको हाम्रो MT-15 है त। ए वान सेकेन्ड, यताबाट हेरौँ, गोल्ड ब्ल्याक क्या दामी म्याच गरेको है त। एलोविलमा रेड कलर है। हेर्नुहोस्, 282 एमएमको डिस्को साइज, डुअल च्यानल ABS, बाइब्रेको ब्रेक क्लिपर होइन। हेर्नुहोस् लोगो हेर्नु, MT-15 यामाको लोगो आउँछ होइन। र स्टिल तपाईँको चाहिँ भइहाल्यो मिटर, ल not bad. So E20को support पनि दिएको छ होइन। So shining black, piano black र म्याट ग्रे कलर युज भएर रहेछ फ्युल ट्याङ्क है। यहाँबाट रिफिल गर्न सक्नुहुन्छ, 10 लिटरको फ्युल ट्याङ्क भइहाल्यो। सिट यहाँ छ र यसको चाहिँ यो सिट चाहिँ अलिकति लङ हुनुपर्ने कि रियर सिट चाहिँ है। एक्सेप्ट this things 140 सेक्सनको super wide tyre आउँछ है। अनि तपाईँको डुअल च्यानल एबिएस भइहाल्यो। अनि यसको सस्पेन्सन पनि तपाईँको चाहिँ मोनो टाइपको सस्पेन्सन दिएको छ कि है, पछाडि link base. So this is our MT-15 fully black कलरमा है त। ल हामी चाहिँ अब स्कुटर सेक्सनमा आइसक्यो है। सो फर्स्ट अफ अल कुरा गरौँ हाम्रो the Beast एरोक्सको। र एरोक्स भन्ने बित्तिकै तपाईँको यो चाहिँ हाम्रो म्याक्सी स्कुटर हो र यामाको चाहिँ सबैभन्दा एक्सपेन्सिभ एन्ड सबैभन्दा फुल्ली लोडेड स्कुटर चाहिँ हाम्रो यही एरोक्स रहेको छ है त। सो यामाको स्टिकर है, अनि यहाँ साइनिङ ब्ल्याक युज भएको छ, म्याट ब्ल्याक है, अनि यहाँ एरोक्स लेखेको छ होइन। So wow, personally this bike looks so damn beautiful है त। सब तपाईँको एग्रेसिभ हेडलाइटहरू आउँछ होइन, फुल एलइडीमा रहेको छ। र यो चाहिँ तपाईँको यामाको 155 सिसीको स्कुटर है त। सो यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ 4,79,900 रहेको छ र अलिकति क्वाइट एक्सपेन्सिभ छ, बट यसमा आउने जुन हार्डवेयरहरू छ नि त्यो चाहिँ एकदम टप नच रहेको छ त। सो फर्स्ट अफ अल यसमा चाहिँ तपाईँले 155 सिसीको इन्जिन पाउनुहुन्छ, जुन चाहिँ तपाईँको डाइरेक्ट हाम्रो MT-15बाटै बरो गरेको इन्जिन छ है। बट यो चाहिँ तपाईँको होइन अलिकति बेल्टमा टेक्नोलोजी आउनु भएकोले पावरहरू चाहिँ अलिकति त्यही MT-15 जस्तैको आउँदैन, किनकि यो चाहिँ तपाईँको MT-15हरूमा चाहिँ तपाईँको चेन हुन्छ नि, यसमा तपाईँको बेल्ट हुन्छ नि त होइन, अलिकति पावर चाहिँ यसको कम छ। ओके, सो 155 सिसीको इन्जिन हो, तपाईँको 15 पिएसको पावर, 13.9 न्युटन मिटरको टर्क आउँछ। इन्जिन सुपर पावरफुल रहेको छ। यसमा तपाईँले लिक्विड कुल इन्जिन पनि पाउनुहुन्छ क्या त। स्कुटरमा पनि तपाईँले लिक्विड कुल इन्जिन, त्यति मात्र नभएर तपाईँले यसमा ट्र्याक्सन कन्ट्रोल पनि पाउनुहुन्छ, 140को सुपर वाइड टायर पाउन सक्नुहुन्छ है। अनि सस्पेन्सन हेर्नु, डबल सस्पेन्सन है। सो देख्नुभयो होला, सबै स्कुटरहरूमा चाहिँ सिङ्गल सस्पेन्सन हुन्छ, बट एरोक्समा चाहिँ तपाईँले डबल सस्पेन्सन पाउनुहुन्छ है। सो निकै नै दामी रहेको छ। र प्लस यसमा तपाईँले भिभिए टेक्नोलोजी पनि पाउनुहुन्छ कि है, जुन चाहिँ हाम्रो MT-15मा हुने टेक्नोलोजी भइहाल्यो। र त्यति मात्र नभएर यसमा तपाईँले सिङ्गल च्यानल ABS brake पनि पाउनुहुन्छ कि। Again this is the huge update भन्नुपर्छ मैले है। सो सेफ्टीको लागि निकै राम्रो भयो। र फ्रन्टमा 110को टायर आउँछ है, र निसिनको तपाईँको ब्रेक क्लिपर रहेको छ। र अगाडिबाट हेर्नुहोस् यस्तो हुन्छ है त। ल हेर्नुहोस्। अनि अब यसको मिटरको कुरा गरौँ। यसमा तपाईँले पाउनुहुन्छ फर्स्ट अफ अल निकै नै प्रिमियम छवि पाउनुहुन्छ होइन। सो what else, यसमा तपाईँले फुल डिजिटल मिटर पाइहाल्यो होइन। यसमा तपाईँले हेर्नुहोस् दामी छ, कलरफुल टिएफटीवाला चाहिँ छैन है। ल हेर्नुहोस् यस्तो रहेको छ। ह्याजार्डको फिचर भइहाल्यो, अटो कट अफ फिचरहरू, साइलेन्ट स्टार्ट सबै आउँछ। र यहाँबाट तपाईँले रिफिल गर्न सक्नुहुन्छ होइन। सो फ्युलको लागि तपाईँले जस्ट यो प्रेस गर्नुभयो भने यहाँबाट सपोर्ट होइन, E20को सपोर्ट दिएको छ। र फ्युलको क्यापेसिटी कुरा गर्नुहुन्छ भने यसमा जम्मा 5.5 लिटरको चाहिँ फ्युल रिफिल गर्न सक्नुहुन्छ। माइलेज 45-50को। सिट हेर्नुहोस्, हेर्नुहोस् फुल्ली तपाईँको म्याक्सी सिट रहेको छ। बट यो चाहिँ तपाईँको म्याक्सी सिट हो होइन, स्कुटर हो, त्यही भएर यसमा यहाँ चाहिँ स्पेस चाहिँ छैन है, फुट स्पेस छैन। बट यहाँ तपाईँको साइड साइडमा चाहिँ लेग रुम चाहिँ राम्रो छ क्या, एकदम मजासँग खुट्टा तन्काएर बस्न सक्नुहुन्छ। र अन्डर फुट स्पेस तपाईँको निकै ठुलो छ। यसमा तपाईँले 24.5 लिटरको चाहिँ बुट स्पेस पाउनुहुन्छ क्या, निकै नै ठुलो छ है। 24.5 लिटर भनेको त तपाईँको मोर देन इनफ भइहाल्यो है त। र सिट तपाईँको कुसन रहेको छ यस्तो, र यो हाम्रो इन्जिन भइहाल्यो है त। ओके, अब यो स्कुटरको मेन भन्नुभयो जो साथीहरू होइन अलिकति स्कुटरमा पनि पर्फर्मेन्स खोज्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो दामी है। ओके, सो हामीसँग चाहिँ दुई पिस रहेको छ। ल हेर्नुहोस् कति एग्रेसिभ रहेको छ है त। ओ my goodness है त, के छैन यो बाइकमा यार। 155 सिसीको engine, liquid cool engine, ABS brake, VVA technology होइन, सबै आउँछ कि। टायर पनि 110, 140को है। सो दामी रहेको छ, माइलेज पनि दामी रहेको छ है त। सो डेफिनेटली अब जो साथीहरूलाई अलिकति स्कुटरमा पनि बाइकको जस्तो पर्फर्मेन्स खोज्नुहुन्छ नि, उहाँहरूको लागि त फुल्ली फुल्ली यो चाहिँ हाइली रेकमेन्डेड स्कुटर है त। सो नेक्स्ट रहेको छ हाम्रो रेजेटार। यो चाहिँ तपाईँको डेली कम्युटर गर्नको लागि निकै नै निकै नै आरामदायक स्कुटर। र बाई the हाम्रो यो जति पनि रेजेटार छ नि, रेजेटारको यो चाहिँ हाम्रो टप मोडल है, यो दुइटा चाहिँ टप मोडल रहेको छ। यसको प्राइस हुनेवाला छ तपाईँको, let me check the price, 3,36,900 हो। यो चाहिँ तपाईँको लाइट ग्रे भर्मिलियन कलर भनेको छ। यसमा पनि तपाईँले एलइडी हेडलाइटहरू पाउनुहुन्छ। यसमा चाहिँ तपाईँको एबिएस ब्रेकहरू चाहिँ आउँदैन है। यसमा चाहिँ एबिएस ब्रेक आउँछ, यसमा चाहिँ तपाईँको डिस्क ब्रेकहरू आउँछ। अगाडिको टायर 90/90 सेक्सनको हुनेवाला छ, टेलिस्कोप सस्पेन्सन भइहाल्यो। र यसमा चाहिँ तपाईँले यो फुट रेस्टहरू पाउन सक्नुहुन्छ है। सो 125 सिसीको इन्जिन हो। यो चाहिँ तपाईँको BS6 FI OBD2वाला हाइब्रिड टेक्नोलोजीमा हुनेवाला चाहिँ त। र तिनटैको प्राइस चाहिँ तपाईँको सेम है। यो चाहिँ तपाईँको ग्रिन कलर रहेको छ, हेर्नुहोस् है। सो एलोइलमा नियन कलर देखेको छ, दामी छ। र यो यिनीहरूको स्कुटरको चाहिँ माइलेज चाहिँ खतरा हुन्छ है। तपाईँको अफिसियल क्लेम चाहिँ 71 भन्छ होइन, बट रियल ओनर तपाईँले मजासँग लगभग 58-60को माइलेज चाहिँ मजासँग दिनुवाला छ। 125 सिसीको स्कुटर हो होइन। तपाईँको डेली कम्युटर गर्नको लागि निकै नै राम्रो रहेको छ। हाई स्पिड तपाईँको 80-82सम्म जान्छ होइन। र सबैभन्दा राम्रो के छ भन्दाखेरि यिनीहरूको चाहिँ रिसेल भ्यालु चाहिँ राम्रो छ कि है, रिसेल भ्यालु खतरा हुन्छ। प्लस तपाईँको चाहिँ के भनौँ, यसको इन्जिन एकदम राम्रो हो कि यामाको इन्जिन है। तपाईँको स्ट्रङ रिसेल भ्यालु भइहाल्यो, इन्जिन पर्फर्मेन्स बेटर हुन्छ होइन। अनि त्यही हो, एकचोटि लिएपछि धेरै टेन्सन चाहिँ दिँदैन कि यामाको इन्जिनहरू, किनकि यो सबै तपाईँको सब जापानिज टेक्नोलोजीमा बन्ने इन्जिन हो होइन, रिलायबल, लो मेन्टेनेन्स हुने होइन। सो डेफिनेटली यो स्कुटर पनि तपाईँको चाहिँ हाइली रिकमेन्ड छ र 125 सिसीमा एकदम सेल हुने स्कुटर है। र यो चाहिँ तपाईँको ड्रम भेरिएन्टवाला हो र यिनीहरूको प्राइस चाहिँ तपाईँको 2,86,900 रहेको छ। यो चाहिँ तपाईँको ड्रम ब्रेकमा आउँछ। सो गाइज, यही थियो हाम्रो यामाको सम्पूर्ण बाइक तथा स्कुटरहरूको लेटेस्ट प्राइसहरू। बट हामीसँग चाहिँ अहिले R15हरू रहन्छ होइन। सो R15हरूको लेटेस्ट प्राइसको कुरा गर्नुपर्दा तपाईँको R15 V4को प्राइस रहेको छ तपाईँको चाहिँ 6,39,900। त्यस्तै R15को तपाईँको टप मोडल एम एडिसनमा जानुहुन्छ भने त्यसको 6,54,000 रहेको छ। अनि त्यस्तै हामीसँग अहिले नभएको भनेको हाम्रो एफजेडको चाहिँ तपाईँको न्यू जेन FI भन्नेको रहन्छ होइन, त्यसको प्राइस चाहिँ तपाईँको 900 रहेको छ है त। र धेरै साथीहरूले चाहिँ मलाई यो यामाको चाहिँ यो V2को बारेमा सोध्नुहुन्छ है। सो अफिसियली रूपमा नेपाली मार्केटमा चाहिँ तपाईँले अब चाहिँ V2 चाहिँ पर्चेस गर्न पाउनुहुन्न, किनकि V2 चाहिँ डिस्कन्टिन्यू भइसकेको छ है त। र त्यस्तै अर्को मलाई एकदमै एकदमै सोध्ने क्वेसन भनेको चाहिँ यो यामाको SXR कहिले आउँछ भनेर है त। सो गुड न्युज रहेको छ साथीहरू, हाम्रो यामाको SXR चाहिँ तपाईँको छिट्टै नै छिट्टै नेपाली मार्केटमा आउनेवाला छ है। तपाईँको I don't know, सायद मोर देन 1-2 महिनाभित्र आउँछ भन्ने कुरा रहेको छ, बट अफिसियली कन्फर्म चाहिँ होइन। बट यामाको SXR 155 चाहिँ तपाईँको छिट्टै नै आउनेवाला छ है त। So all guys, thank you so much for watching होइन। यामाको कुनै पनि बाइक तथा स्कुटर लिनु भए डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। च्यानलमा कोही नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। बाई।